रोको? ओइ देविका रोछ क्या हो? देविका भिडियो अन गर त, रोको हो? खै भिडियो अन गर त देविका, तिमीले भाउजूलाई देखाउ त। ल मर, it's a prank. Devika यता देखाइदेऊ न, भाउजूलाई देखाइदेऊ न। को हो त्यो रुने? आची ओइ आची ए बा, होइन लाठी प्र्याङ्क गरेको नथाहा पाउने के हो र? आया सबैजनाले हेर्नुभएछ यहाँ, तिमीलाई कस्तो माया गर्नुहुन्छ सबैजनाले। आमा है देविका आँसु पुछ्देऊ, आँसु पुछ्देऊ। देविका नै रोछ कि के हो? मेरो चल्लाहरू रोको हेर्नु त साथीहरू, मेरो चल्लाहरू। ऊ भक्कु पनि रोएछ छेउमा बसेर। हाँची झिझी यहाँ सबैजनाले हेर्नुभएछ है। आच्छा प्र्याङ्क प्र्याङ्क, कान्छी प्र्याङ्क भयो, कान्छी प्र्याङ्क भयो। ओइ आची को आयो रुने? आची अयो अयो चरा जसरी उड भनेको त झन् रुन्छ नि त। अयो कान्छी,
हजुर।
अब कान्छीको म यहाँ बिहा गरिदिन्छु है, त्यसरी रोयो भने त, त्यसरी रोयो भने त, रोयो भने त यहाँ म फेरि बिहा गरिदिन्छु। ची नाकबाट आँखाबाट आँसु बगेको कि नाकबाट सिगान बगेको? देविका तिमीले चाहिँ पत्याएको थियो तिमीले चाहिँ?
फर्स्टमा अघि नै प्याङ पनि हान्नुभएको थियो, अहिले पनि प्याङ भयो।
अन्त
अस्ति पनि
अयो देविका तिमीलाई प्र्याङ्क हो जस्तो लागेको थियो कि नै?
फर्स्टमा तपाईँ त्यो के अरे के तपाईँ मुख देख्नु, तपाईँले मुख देखाउनु भएको थियो नि, त्यो बेला साँच्ची होला प्याङ भनेको, त्यो भाउजूले मात्रै साँच्ची लाग्यो।
अगाडि तिमीलाई र भाउजूलाई साँच्ची लागेको, अनि पछि चाहिँ आमा नि ए चल्लाहरू चल्लाहरू मेरो चल्लाहरू रोएर हैरान। आया कान्छी देविका नि हुर्केछ अरे। अँ ठुली भएछ नि। उज्यालोमा जाऊ न तिमीहरू, किन अँध्यारोमा केही देखेन।
बाहिर
ए त्यो भक्कु हेर न, त्यो भक्कु एकचोटि भक्कुलाई देखाउ न। त्यो भक्कु धरी आँसु पुस्न आएछ कि के हो त्यहाँ छेउमा? आबी भक्कु आबी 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 त्यो नि रोछ कि के हो? आमो नि त्यो यो पनि कस्तो बुझ्छ नि यसले पनि।
त्यही त के छ
अनुहार देखाइदेऊ न, अनुहार कस्तो बुझ्छ नि यसले पनि। यो अस्ति न खोजेर लिएर आएको भक्कु यही हो, सबैजनाले मिस गर्नुभयो होला नि। उफ मेरो भक्कु, आमो नि भक्कु आबी आँखा देखाइदेऊ न सानो, आँखा देखाइदेऊ न, आँसु पुछ्देऊ। कहिले नि बिर्सिँदैन अरे। अँ यो भक्कु त पहिला मम्मी र कान्छाको पछि पछि लाने हिँड्थ्यो है, अहिले चाहिँ अस्ति नै हराएकोदेखि त अहिले त घर छोडेर कतै जाँदैन कि, डराउँछ घर छोड्नै। बिचरा मेरो भक्कु, मेरो मेरो
माया गर्छ धेरै।
अँ मेरो कान्छाको भक्कु हो नि यो त। आमो है नि कति वर्ष बुढो भयो त, 10 वर्ष पुग्यो अहिले त। भक्कु आबी
त्यो बोक्नु पनि सकेको छैन,
अनि अब त बुढो भयो नि त सानो, 10 वर्ष पुगिसक्यो त। अनि
अब बेटाइ हुन लागिसक्यो त्यो त।
यहाँ कान्छी तिमी रोएको देखेर पुष्पा दिदी रुनु भयो रे, तिमी रोएको देखेर पुष्पा दिदी नै रुनु भयो रे, म सिगान र आँसु पुस्दै हुनुहुन्छ रे।
होला भनेर नि अनि तपाईँले त्यस्तो भन्नुभयो अनि
के रे कान्छी?
त त्यस्तो भन्नुभयो, म त कस्तो लागेको क्या।
आयो अनि पत्याउने तिमीहरू त्यस्तै त अनि मैले अनि त्यो त्यस्तो भन्छु होला त अनि।
सिरियस भन्नुभयो जस्तो लागेर नि। अनि
दिया खोइ, दिया खोइ।
बिहा भाग्नु म त कस्तो बिहा सबैजना थियो।
खुसीको
अनि म अब एउटा कुरा भन्दैछु अनि तिमीहरू मन नदुखाऊ भन्नुभयो। अनि म त के कुरा रहेछ दिदीलाई के भयो कि जस्तो नै लाग्यो। अनि बिरामी हुनुहुन्थ्यो होला, अनि बिचरा मन दुखाउनु भयो होला बिचरा। अब हामीले पनि अब फोन गरिराख्नु पर्ने हो के अरे, अनि फोन पनि गर्न त गरेको, अनि के अरे बिजी हुनुहुन्छ होला, अब गाडीको अब के छ पढ्दै हुनुहुन्छ भन्नुहुन्थ्यो, अनि पढ्दै हुनुहुन्छ होला, अनि बिजी नै हुनुहुन्छ भनेर अनि त्यति कल पनि गरिँदैनौँ। अनि आज अनि केही बिरामी हुनुहुन्थ्यो होला, अनि म सानो मन गर्नुभयो होला भनेर म त साँच्चीकै कस्तो भएको क्या मैले कस्तो त्यस्तो
सिगानी बजाइ रोयो, सिगानी बजाइ रोयो। आयो सिगानी निस्क्यो। अझै मलाई त अरू भन्दा नि त्यो 22 वर्षको बुढी भने यस्तो हाँसो खप्दैन।
थाहै थिएन त। अनि देविकाले त अघि नै लाइफमा हो कि लाइफमा हो भनिरहेको थियो नि, कहाँ अनि दिदी मात्रै हुनुहुन्छ, कहाँको लाइफमा हो र भने मैले अनि पछि
आया यो प्र्याङ्क पनि भर्खरै अटोमेटिकली बनेको हो, मेरो दिमागमै थिएन। अनि आया म चाहिँ जस्ट यत्तिकै भर्खरै दिमागमा आएको क्या, अनि जस्ट जोक मात्रै गर्छु है भनेर भनेको साँच्चैको प्र्याङ्क भएछ क्या। अनि पुष्पा दिदी त उहाँ रुन जानुभयो अरे।
अब माथि आकाशमा चरा जस्तो उड्नुपर्छ भनेर त झन् अब तिमी बसिरहेर हुन्न त्यो घरमा भन्दा त झन् कस्तो हो म त लास्टै
अब कता लैदिने भयो मलाई भन्ने भयो क्या हो।
म त साँच्ची हो नि आफूले त्यस्तो त्यही कुराहरूले त बिर्सिन सकेको छैन।
आयो बिचरा मेरो कान्छी।
चरा के अरे आफ्नो फ्याल्नु भन्दा त झन् कस्तो नराम्रो लागेको क्या होइन, के भएछ दिदीलाई जस्तो भएको क्या म त।
फाइनली कान्छी तिमी प्र्याङ्क भयो। यो प्र्याङ्क हो, मैले सिरियसली भनेको होइन। अनि आकाशमा चरा जसरी उडाए पनि के अरे चारो दिने काम त मेरो हो क्यारे नि, म दिइहाल्छु।
भयो नि एक वर्षपछि आउँछु अनि तिमीलाई त्यसरी त्यो घरमा मात्रै बसिरहनु हुन्न, अब घरबाट उ गरिदिनु भनेपछि त म त कस्तो लागेको होइन।
बसन्त राई यस्तो अवस्थामा भएकोलाई रुवाएर के तमासा देखाएको होला? बसन्त राई तमासा होइन यो, के अरे हामीले जस्ट प्र्याङ्क गरेको। अनि त्यस पछाडि कहिलेकाहीँ खुसी पनि हुनुपर्छ, कहिलेकाहीँ दुखी पनि हुनुपर्छ होइन। अनि के भन्छ अरे तपाईँलाई तमासा लाग्यो होला, तर हामी चाहिँ यहाँनिर कस्तो मनको कुराहरू एकअर्कालाई बुझिरहेको छौँ होइन। भलै प्र्याङ्कमा होला, तर मैले यस्तो गरेँ भने चाहिँ उसको मनमा के बित्दो रहेछ भन्ने कुरा चाहिँ मैले महसुस गर्न पाएँ नि त यो प्र्याङ्कको थ्रुबाट पनि। त्यही भएर चाहिँ बुझ्नेले पोजिटिभली बुझ्नुहुन्छ, नबुझ्नेले तपाईँ जस्तोले चाहिँ अलिकति नेगेटिभ रूपले लिनुहुन्छ क्या। लास्टमा तपाईँले गर्ने केही पनि होइन होइन। मेरो बुहारीलाई, मेरो देविकालाई, मेरो घरको परिवारलाई कसरी राख्नुपर्छ, के चिजले भरिपूर्ण गराउनुपर्छ, कसरी खुसी दिनुपर्छ भन्ने त मैले हो नि त। तपाईँ बाहिरको मान्छे आएर मेरो बुहारीलाई लाउन दिने, खाना दिने, उसलाई खुसी दिने त होइन नि त। सबै जिम्मा त मैले लिनु परेको छ क्या यहाँनिर। त्यही भएर कसरी खुसी दिनुपर्छ र उसलाई के गर्नुपर्छ भन्ने कुरा चाहिँ मलाई राम्रोसँग थाहा छ। त्यही भएर तपाईँ बाहिरको मान्छेले एकजनाले बोलेर होइन उसप्रति अलिकति दया देखाएर हुनेवाला केही पनि छैन। हामी भलै ऊ बुहारी होला, तर मैले बहिनीको ठाउँमा राखेको छु र उसलाई गर्नुपर्ने कर्तव्य चाहिँ के भन्छ अरे मलाई राम्रोसँग थाहा छ। त्यही भएर तपाईँले एकछिनको भिडियो हेरेर, एकछिनको यहाँनिर प्र्याङ्कलाई हेरेर जज गरिराख्न आवश्यक छैन, बुझ्नुभयो नि?
ल कान्छी, जस्ट प्र्याङ्क गरेको है। अनि जस्ट फिल के अरे तिमीहरूले मलाई कल गरिरहेको थिएन, अनि त्यही भएर मलाई चाहिँ अलिकति मनमा चाहिँ उयो भइरहेको थियो। अनि यही मौका पारेर पख प्र्याङ्क गर्छु भन्ने चाहिँ मलाई भइरहेको थियो। अनि हामी जस्ट प्र्याङ्क गर्छु भन्ने अगाडिदेखि प्लान पनि थिएन, अनि अहिले अटोमेटिकली जस्ट प्र्याङ्क अहिले भर्खरको भर्खर मात्रै प्र्याङ्क गरेको हो।
बोल्ने बेलामा प्ल्याङ है, अघि बोलेको चाहिँ प्ल्याङ हो, अहिले चाहिँ रेली भन्दैछु भन्दा ऊ देविकाले त बरु पत्ताइसकेको रहेछ प्ल्याङ हो भनेर। म त
अनि प्र्याङ्क भनेकै यस्तो नि थाहा दिएर जानकारी दिएर गर्ने प्र्याङ्क त रमाइलो हुँदैन नि त। अनि प्र्याङ्क गर्ने भनेकै थाहा नदिएर त के अरे दिदी नरुनु, मेरो त बाबा पनि छैन आमा पनि छैन, तर नि म कस्तो के भन्छ अरे स्ट्रङ छु, तपाईँको त बाबा हुनुहुन्छ नि, नरुनु भन्ने के यस्तो स्ट्रङ छ यो नानु त। आमामामा, तपाईँहरू त उल्टो उहाँ बुहारीलाई पनि सम्झाइरहेको छ, खतरा हो, पुलिस बन्छु भन्छ, पुलिस बन्छ कि क्या हो? देविका तिमी के अरे पुलिस बन्ने भनेको नि? अँ पुलिस बन्छ भन्छ, ज्यान डाल्ने जिउ डाल्ने त्यस्तै छ क्या उसको। आयो
म त थाहै थिएन क्या लाइभमा होइन भन्छु झन् बाबाले पनि भनिरहनु भएको थियो क्या लाइभमा हो छ लाइभमा भन्नुभएको थियो।
ओ बाबा,
दिदी लाइभमा हो भनिदिएको मैले।
बाबालाई देखाइदेऊ न।
यहाँ हुनुहुन्छ।
दे के अरे शान्ति प्र्याङ्क भयो। दे शान्ति प्र्याङ्क भएर ढुवाँदा रोको के बाबा।
अनि 22 वर्षको बुढी हो, अब बुढिनु भयो कपाल
एक दिन कान्छी, एक दिन बाबालाई नि मिलेर प्र्याङ्क गर्नुपर्छ ल। यो बाबालाई नपत्याउने तरिकाले प्र्याङ्क गर्नुपर्छ एक दिन, कान्छी बुढी ल्याइदिने भनेर। बाबा
यो नानी हो भन्नुहुन्छ।
खै थाहा भएछ।
पख्नु, अहिले त थाहा पाउनु भयो, पछि अर्को दिन थाहा नपाइकन प्र्याङ्क गर्छु नि तपाईँलाई नि, पख्नु, थाहा पाउनुहुन्न तपाईँले। त्यहाँदेखि त बाबा हाँस्नु हो। अलि नजिकै देखाइदियो नि सानो, कस्तो बाङ्गे देखियो बाबा। अँ बाबा तपाईँलाई थाहा थियो प्र्याङ्क भनेर? तपाईँलाई थाहा थियो प्र्याङ्क भनेर?
म तल के अरे त्यो हिँड्दा हिँड्दै त्यो अर्को लाइभमा बोलेको, अनि फेरि अर्को लाइभबाट के मैले उसले अर्चनाको मम्मीले यता कुरा उसले गरिरहेको थियो फेरि फोन मलाई, अनि त्यहाँबाट मलाई थाहा भइहाल्यो कि।
अँ हजुर, कति बाठो।
अलिक बोल्ला हो भन्दै अनि कहाँको भन्नुहोस् दिदी, दिदी उहाँ बल्ल एक्लै हुनुहुन्छ, दिदी र हामी मात्रै हो क्या, कोही नै छैन लाइफमा भनेको क्या हजुर मैले बुवालाई नि।
आयो कान्छी, तिमी देखियौ न,
हजुर
यहाँ हेर्नु रुनी मान्छे, यहाँ हेर्नु, तिमी कति मजाले प्र्याङ्क भयो है।
क्या म त दिदीले के भन्न लाग्नुभयो भनेर म त एकछिन त मुडीले ठाउँै छोडेको क्या अझै।
मलाई एउटा कमेन्ट आएको थियो कि यसरी बुहारीले कुन चाहिँ स्याम्पू युज गर्छिन्, कति लामो कपाल छ, हामीलाई नि भनिदिनु न त्यो स्याम्पूको नाम रे। तिम्रो जसरी कपाल लामो हुने भए त मैले नै गर्थेँ। तिम्रो कपाल देखाइदेऊ न एकचोटि उहाँले, अनि तिमीले युज गर्ने स्याम्पूको नाम पनि भनिदेऊ रे उहाँलाई। ए कमेन्ट आएको थियो, पछाडिबाट खिच्देऊ त देविका, फ्रन्टबाट। अँ कस्तो टल्केको हो यो। अनि तिमीले युज गर्ने ल, उसको कपाल चाहिँ एकदमै तल भुइँमा छुन छुन लागेको छ। अस्ति नै मैले काटिदिएको त्यो के अरे तल त्यो कम्मरभन्दा नि मुनि नि ऊ खुट्टामा भेट्न लाग्यो क्या उसको कपालले चाहिँ, ऊ त्यत्रो लामो भएको छ। ए अहिले त झन् लामो भएछ त कान्छी।
पातलो झर्न त झर्छ दिदी, पातलो
आमा तर कहाँ पुगेछ है अहिले त, खुट्टामा छुन लाग्छ त।
तलै
अबे म झन् 4 महिनामा त राम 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 लौ मैले त्यत्रो काटेर आइदिएको मैले माथि थियो। ए खै अझै अँध्यारोमा भएर ए रामा। ओइ सानो त्यो तलैसम्म राख ल, नकाट ल, म आउने बेलासम्म।
काटे होइन दिदी।
आमामा कस्तो तलै छुन पो लागेछ तिमी त, अब ऱ्यापुन्जल बन्न लागेछौ, ऱ्यापुन्जल। म तिम्रो भिडियो बनाइदिन्छु कि त्यो कपालको। ओहो कस्तो राम्रो भाइ, खुट्टामै छुन लागेछ ल, यति बाँकी छ अब एक बिट्टा जति।
आमा अँ नकाट ल, कहाँसम्म पुग्दो रहेछ त्यो कपाल हेरौँ।
यहाँदेखि।
ए रामा, तल जाउ त देविका, तलपट्टि उयो गर त, अझै तल। आमामामामामामा, अब एक बित्ता बाँकी छ। तिमीले कुन स्याम्पू युज गर्छौ?
म त सब जुन पाएँ त्यही हो।
जुन पायो त्यही। पहिला गाउँमा हुँदाखेरि त तोरीको तेल लगाउँथ्यो है, अहिले लगाउँछ कि नै?
अहिले त तोरीको तेल जुन तेल पाउँथ्यो त्यही तेल लाउँछु।
नुहाउन तिनजना चाहिन्छ के रे, जाडो महिनामा अरूभन्दा पनि सुक्दैन के। कान्छी खासमा यो आउने कपालहरू चाहिँ त्यो अब विभिन्न खालको एडभर्टाइजहरू गर्छ नि त मान्छेले, यो लाएर लामो हुन्छ, त्यो लाएर हुन्छ नि, त्यो होइन रहेछ कि साथीहरू। मलाई त त्यस्तै लाग्छ। उसले, मैले नि देखेको कि उसले एउटै मात्र युज गर्दैन कि, जे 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 छ त्यही त्यही जे पाए त्यही, कहिले त साबुनले पनि धोइदिन्छ, साबुनले पनि नुहाइदिन्छ कि। अनि त्यो कन्डिसनर लाउने, केयरिङ, त्यो आउने कपाल चाहिँ अटोमेटिकली आउने रहेछ कि। अनि उसको पनि त्यही हो खासमा, उसले खासै त्यस्तो केयर गर्दैन, तर भेट्यो भने जुन स्याम्पूले पनि नुहाइदिरहेको हुन्छ है। तर खै के विधि आएको, अहिले झन् 4 महिनामा म यता आएको, उसको कपाल त ए तलै छुन लागेछ। ल ल लामो बनाइराख, म तिमीलाई यस्तो राम्रो भिडियो बनाइदिन्छु भन्ने कि। आज फाइनली रुवाईपछिको हाँसो एकदमै मिठो देखिरहेको छ हाम्रो बहिनीको, कान्छीको, 22 वर्ष बुढीको। तिमी 21 वर्ष हो नि, के को 22 हो र? अस्ति साउनमा 21 भएको हो नि।
उमेर मैले चाहिँ नागरिकताको हिसाबले भनेको कि दिदी।
अन्त नागरिकतामा पो उयो गरेको त मिलाउनलाई 21, तिमी त 20 पुरा पुगेर बल्ल साउनमा अस्ति 21 पुग्यो त नि। आफ्नो त्यो जन्मेको भन्ने हो के, त्यो कागजमा भएको भन्ने होइन।
अनि त्यो बढाएर बनाए अनि त्यही भएर अनि त्यही भनेको के अरे।
त्यो त डकुमेन्ट्स बनाउनलाई, त्यो उयोहरू कान्छाको उयो गर्नलाई पो गरेको त, आफ्नो रियल डेट अफ बर्थ भन्नुपर्छ के। कागजमा त जति पनि छ गरे, उहाँ भाइलाई, ठुलो भाइलाई मेरो दाई बनाइदिए, दाई भइरहेछ कागजमा त। अनि ऊ कति 2-3 वर्षले मेरो भाइ हो है, तर त्यो कागजमा दाई भएको क्या। पहिला पहिला बाबा आमाहरूले डेट अफ बर्थ अब त्यो डिसमिस गरिदिएर त्यो खै अब पहिला पहिला खै के भन्ने, कतिखेर जन्मेको नि थाहा नहुने कुन डेटमा भनेर जे पाए त्यही तल र माथि भएको छ। अहिले सोध्यो भने मैले मेरो बाबालाई मेरो डेट अफ बर्थ सोधेँ भने बाउलाई पनि थाहा छैन क्या, त्यस्तो जे पाए त्यही डेट अफ बर्थ हालिदिएर।
त्यही उमेरको सँगसँगै भन्नुहुन्छ त, त्यही भएर त अनि त्यो कागजमा जति छ त्यति भनिदिनुहुन्छ है दाइ।
मलाई त कस्तो हाँसो लाग्छ के, त्यसले पनि त्यो कस्तो हँसाउँछ। खै देविकालाई देखाइदेऊ त सानो, त्यसको कपाल कत्रो भयो त्यसको कपाल?
कपाल उसको
अँ
अलि देविकाको कपाल त अस्ति टिचरले काट भनेर लगाइदिएर दिदी,
ए कसले काट्यो
अनि मैले टुप्पो मात्रै मिलाइदिएको।
तिमीहरू? ए टुप्पो टुप्पो त केही हुन्न, खै देखाइदेऊ त मलाई। भन के तिमीहरू यस्तै गर्छौ के, केही कुरा चिज काम गर्नुभन्दा अगाडि मलाई एकचोटि भन भन्छु नि, तिमीहरू भन्दैन भनिकन आफ्नो निर्णय गर्छौ, अनि मलाई हो त्यो चिज चाहिँ मन पर्दैन के। जे जे गर्नु अगाडि नै मलाई हेरे मेरो कुकुरहरू नसोधिकन दियो, त्यो मलाई त्यो पनि रिस उठिरहेछ। मेरो साधनहरू मलाई नसोधिकन दियो, त्यो पनि रिस उठिरहेछ। अनि त्यहाँ घरमा सोध न एकचोटि हो, केही काम गर्नुभन्दा अगाडि भन्छु नि, कस्तो रिस उठाउँछ न यिनीहरूले। मिलेकै छैन त्यो कपाल, हेर त तल र माथि भछ।
बानेको बाद टुप्पो मात्रै काटिदिएको दिदी,
त्यो तल र माथि भछ कपाल।
मलाई काट्न नआएको।
ल हेर उहाँ उत्तर र दक्षिण भछ, किन काटिदिनु पर्यो र? के अरे मजाले चिटिक्क कपाल बाटेर, अब त्यत्रो ठुलो भइसक्यो त नि देविका, तिमी त के हो र, आफ्नो कपाल आफै कोर्न सक्दैन अब?
अनि के अरे टिचरले काटौ भनेको रे दिदी।
अँ टिचरले कपाल काट भनेर काट्ने? कपाल काट्ने होइन नि, कपाल त कति राम्रो आउने कपाल त पाल्नुपर्छ, कस्तो राम्रो देखिन्छ। के काम छ र, चिटिक्क बाटेर जाने हो कि रे स्कुल?
3 दिन बाद दिन्छु क्या दिदी। अनि कपाल लामो भयो दिदीको हो माया भन्छ अरे। अनि भाउजू काटिदिनु रे के भने भने गरेर अनि
काट्ने होइन, टिचरले अरू अरू चिज पो भन्ने, त्यो आफ्नो कपाल त कहाँ काट्ने, काट्ने काट भनेर काट्ने हो र? अनि नराम्रो कपाल पो काट्ने हो त? त्यो राम्रो लामो बढ्ने कपाल त पाले पो राम्रो देखिन्छ गरे छोरी मान्छेलाई त।
अनि कस्तो र अनि कपाल काट्ने भन्छस् र हो भनेको।
Thank you Abhay दाई, thank you so much. अनि त देविका, मेरो मम्मीले भनेको कपाल नकाट्ने भन्नुभएछ भन है, अब काट्ने भन्यो भने बुझ्यौ नि?
बुझेँ।
हुन्छ दिदी।
मेरो मम्मीले भनेको कपाल नकाट्ने रे, अब मेरो कपाल के अरे पाल्ने रे, बरु म बाटेर चिटिक्क परेर आउँछु भन। कपाल काट्नु कस्तो राम्रो छ नि तिम्रो कपाल, किन काट्ने फाक्कमा? ऊ भाउजूको जस्तै, भाउजूको कान्छीको जस्तै हेर त कति लामो भएछ कान्छी, ऊ भाउजूको हेर त।
काटिदिनु नकाट्ने भन्दा भन्दा नि काट्ने काट्ने भनेर म त अनि लगाइदिएर
फेरि म त खुइले बनाइदिन्छु नि फेरि आएर त्यो कपाल, त्यो केटा यता हेर त, केटा मान्छे जस्तै बनाइदिन्छु नि मैले त फेरि म नेपाल आएर फेरि तिमी त्यो कपाल काट्ने भन्यो भने त बुझ्यो नि?
ल।
अब नकाट है
हुन्छ हुन्छ।
ल। हेर त्यही माथि ऊ भाउजूले काट्दै गरे, ओहो तल र माथि। तिमीलाई अनि सबैले टक्लु भन्छन्, टक्लु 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 भन्छन्, अनि खुइलाइदिएपछि फेरि
मेरो फेरि यहाँ तालु नै भएछ कि।
आलु रोप, आलु रोप। खै देविका, सबैजनाले तिमीलाई यहाँ सम्झिनु भएको छ, सबैजनाले कपाल नकाट है भन्नु है भन्नुभएको छ, नकाट है अब कपाल। त्यहाँ आफै कोर्ने, आफै रेडी हुने। अब त यत्रो ठुलो भइसक्यो, तिमी 7 वर्षको बेबी हो र पहिला जस्तो खाना खुवाइदिनु पर्ने, कपाल कोरिदिनु पर्ने। अब त त्यत्रो 11-12 वर्ष पुगेपछि त आफ्नो कपाल आफै कोर्नुपर्छ, ब्रस गर्नुपर्छ, सफा हुनुपर्छ, चिटिक्क परेर स्कुल जानुपर्छ। अब त यत्रो ठुली भइसक्यो, अब 3-4 वर्षपछि त आमामा पहिलाको जमाना हो भने त बिहा गर्ने उमेर हुन्छ।
छोराछोरी लिएर हिँड्ने हुन्छ।
ऊ भाउजूको उमेरमा, भाउजू तिमी त्यहाँ भाउजू हेर त, भाउजूको सानो बच्चा छ नि, त्यस्तै हो खासमा त। त्यो र अब त ठुली भइसक्यो, आफ्नो कपाल आफै कोर्ने, आफ्नो नाना आफै धुने, अब त चिटिक्क परेर स्कुल जाने गर्नुभयो, जिङरिङ्ग भयो होला, त्यही भएर टिचरले कपाल काट भन्नुभयो।
मैले त सधैँ बाटेर पठाइदिन्छु दिदीको, कहिले एकचोटि हुन्छ कहिले दुईचोटि हुन्छ, अनि टोपी लाएर मजाले।
कि जुम्रा परेर टिचरले कपाल काट्नु भन्नुभयो होला? जुम्रा परेछ हो?
दिदी एउटा जुम्रा खाइन दिदी, मैले जहिले
जुम्रा नपार है।
जुम्रा।
आया, त्यो चिटिक्क बाटेर जानुपर्छ। अनि अस्ति रिजल्ट हेर्न गयो,
दिदी
के भयो, के भन्यो, पास भयो?
पासै भयो दिदी।
ए ल, राम्रोसँग पढ नि, भाउजूलाई नहेप नि फेरि, दिदी बहिनी जस्तो भयो, साथी जस्तो भएछ, भनेको मान नि फेरि भाउजूले भनेको। ल।
दिदी कतिखेर त सुर चल्यो भने ऊ चुप चुप हेर्नु त
अझ ए देखिरहेको छु है त्यहाँ, अझ चुप चुप रे, अझ हेर त्यहाँ देविका।
यस्तो रे क्या त्यो मलाई त
कम्ता साथी जस्तो भछन् क्या साथीहरू यिनीहरू दुईजना त। ऊ त्यहाँ अझ चुप रे अब भन्छ भनेर पहिल्यै। ल अहिले मलाई सेपरेटमा भन है, के कुरा हो,
कम त ऊ अझै नोरे, अब अझै नोरे भन्ने
एउटा मात्रै भन न, के हो?
भाउजू के अरे यसो मैले पढ्नुपर्छ क्या दिएको भने पढिसक्यो के कस्तो यो भाउजू त लास्टै कराएको कराई पढिसक्यो त भन्छ। अन्त अझ पढ भनेर सुन्न भन्नुहुन्छ। एक दिन त के दिदी मैले यसलाई पढ त छिटो भनेको त मसँग हात
कसरी कपालमा यस्तो छाडै उक्किने जस्तो यस्तो गरेर रिस।
ऊ अझ हेर्नु त त्यस्तो भन्छ यसले।
पक तिमीहरू दुईजना लड्दै बस्छ, त्यो आफूभन्दा ठुलो मान्छेले भनेको मान्नुपर्छ है देविका।
मैले एक दिन त कस्तो भने दिदी यसले नपढेर अनि यस्तो कन्सेप्टमा यस्तो कपाल तानिदिएको त नपढ्ने अझै मुखमा लान्छस् भनेर गरेको त मलाई त टक्क हानेर निकाल्यो।
त घरको दिदी बहिनी जस्तो पो भछन् कि, त्यही भएर देविका त्यस्तो गर्नु हुँदैन है। के अरे ठुलो ठुलो मान्छेले भनेको मान्नुपर्छ, अनि जे भयो नि ठुलो हो नि त, त्यही भएर मलाई भनिदेऊ है, मलाई फोन गर है।
कस यसलाई त अनि त्यहाँ पक दिदीले कुरा लगाइदिन्छ भन्नुभयो नि, अनि अलिकति भए पनि डराउँछ न त कम छ यो
दिदी दिदी होइन मलाई हान्छ फेरि नचढ्के त म चढेर भाइ चढेर मलाई हान्छ गाडामा फेरि।
अनि बच्चालाई त अनि तर अनि बच्चालाई हानेपछि त अनि ऊ हुन्छ त। अनि देविकाले यस्तो भन्छ मानस धरे, यो देविकालाई मात्रै माया गर्छ, मलाई माया गर्दैन, तँलाई म पाल्दिनँ,
मानसले त्यस्तो भन्छ। अयो मलाई कति हाँसो लाग्यो त्यो। यस्तो भयो नि त्यो देविकालाई मात्रै माया गर्छ अरे, मलाई माया गर्दैन अरे, तँलाई म पाल्दिनँ भन्छ। म त कति हाँस।
तँलाई म पाल्छु, अनि तँ देविका तँ मम्मीलाई म पाल्दिनँ।
खोइ देखाइदेऊ न कता गयो।
मानस यहाँ त फुपूहरूले बोल्नु भएको आऊ त छिटो छिटो
आयो खै मेरो मान्नुलाई देखाइदेऊ त।
पाउनु है दिदी।
आबी
अलि बत्ती बाल्छु, खोइ बत्ती बाल्छु।
मान्नु,
हजुर भनिदेऊ न।
तिमीलाई मम्मीले माया गर्दैन हो, अनि तिमीले पक म पाल्दैन के अरे देविकालाई मात्रै माया गर्छ हो मम्मीले, अनि तिमीले पक मम्मी देविकालाई र मम्मीलाई पाल्दिन भनेको हो। अबि पुन्टु यता हेर न, हजुर भन न।
यता यता
अनि फुपूलाई पाल्ने कि नपाल्ने त? ए मलाई मात्रै पाल्ने। मेरो बाबुले फुपूलाई मात्रै पाल्छ हो।
हेर त, अनि होमवर्क पनि देखाइदिने हो फुपूलाई, होमवर्क देखाइदिने रे।
खै देखाइदेऊ त।
होमवर्क गरे
आमो मेरो पुकुलु, ए कति राम्रो होमवर्क गरेको मेरो पुकुलुले। आमै
दिदी होमवर्क पनि राम्रै यस्तो गर्छ कि आफैले गर्छ,
खै देखाइदेऊ त।
गर्छ।
आमी कति राम्रो होमवर्क गरेको मेरो मान्नुले।
म आएँ,
अनि पढ्नु बनाउने
म आएँ।
के गर्ने तपाईँले?
आऊ छोरा, उयो फुपू फुपू हुनुहुन्छ, आऊ आऊ फुपूसँग बोल्नु।
ओ बुढा, तपाईँलाई मैले पनिसमेन्ट दिएछु, तपाईँलाई मैले पनिसमेन्ट दिएछु।
हजुर, के चाहिँ पनिसमेन्ट?
त हेर्नु त मैले केही पकाइदिएको छैन। अनि
तपाईँले के खानुभयो?
ए तपाईँ आफै उयो आफै तताएर आफै त्यो हिजोकै मोमो निकालेर खाने, मैले केही पकाइदिनु ला। नुनको भाँडा तेलको भाँडा यहाँ पल्टाएर राख्दैछु।
तपाईँ के खाने?
मैले मकै खाइसकेँ,
मकैले मात्रै कहाँ हुन्छ त नि?
म खान्न, म अगाइसकेँ, मैले 4वटा मकै खाएको। ल ल ए पुसाइ यहाँ,
दिदी पुसाइले देखाइदिनु रे, पुसाइ
ए पुसाइ, ए
पुसाइ
पुसाइलाई मैले पनिसमेन्ट दिएको क्या
भयो भयो भयो,
सानो।
मलाई बुढी म उता जानुपर्ने छ।
म त पैसा देखाइदिनु भनेर सुनिरहेको थिएँ क्या, पुसाइ भनेको रहेछ। पैसा किन चाहियो भने पुसाइ भनेको के भन्छ अहिलेको कस्तो गरी
अब पुसाइले तिम्रो पुसाइले
चाहियो
म त 1 बजी जानुपर्ने, ए उता 2 बजी उता पुग्नुपर्ने छ बुढी।
भोलि जानु न त। ओके।
2 बजी गएर 4 बजीतिर आउँछ होला, 4-5 बजीतिर।
ए 10 बजे आइनु हुन्छ, 11 बजे आइनु हुन्छ, 12 बजे आइनु हुन्छ, जङ्गलमै बसे नि हुन्छ।
होइन।
के अरे खै मान्नु खै
उयो होमवर्क गर्दैछ ऊ मान्नुले।
देखाइदेऊ न। आमै कति ज्ञानी भएर आजभोलि त आफै लेख्छ हो।
लेख्छ दिदी, भन्नु सिकाउनै पर्दैन उसलाई।
आमोइ मेरो मान्नु राम्रोसँग पढ है, कति ज्ञानी छ के।
अचेल त आफै गर्छ।
आमी।
स्कुल पनि आफै। म जान्छु क्या, कतिखेर हो कपडा लगाइदिने, यो मम्मी कस्तो काम छैन भन्छ कतिखेर।
आमी, कति राम्रो। अगाडिबाट अनुहार देखाइदेऊ न सानो।
हुन्छ।
अगाडि खै मान्नु। आमी कति ह्यान्डसम मैले मान्नु मान्नु मान्नुको मात्रै देखाइदेऊ न सानो, यस्तो फ्रन्टबाट यस्तरी खिचेर। मान्नु, बाबुलाई फुपूको माया लाग्छ हो, फुपूलाई फुपूको माया लाग्छ हो मान्नुलाई। पेन्सिल मुखमा नलाग न मान्नु। यता के अरे यस्तो गरेर देखाइदेऊ न सानो। मान्नु कहाँ देखायो के बाङ्गे?
यस्तो
अँ यसरी यस्तो फ्रन्टबाट देखाउ न यसरी।
दिदी। बाबु यता सानो यहाँ ऊ यहाँ होमवर्कमा आउन, यो अर्को हो लाउनु त अनि गर ल गर।
मान्नु, ओ मान्नु, के अरे यता बोल न, मसँग बोल न एकछिन, फुपूसँग बोल न।
अलिक ठुलो स्वरले बोलिदेऊ न।
के अरे मान्नु धेरै पढेर के गर्ने हो मान्नु?
फुपूलाई पानी सबै पानी।
ए तिमी के बन्ने धेरै पढेर?
मम्मी।
धेरै पढेर के गर्ने रे बाबु?
म
अँ
पुलिस बन्ने।
आबी। अनि मम्मीलाई नपाल है, फुपूलाई मात्रै पाल है।
हुन्छ।
आबी मम्मीलाई नपाल्ने?
मम्मीले नपाल्ने?
पानी।
अनि मान्नु मम्मीको बुबु खान्छ कि नै मान्नुले आजभोलि?